दिपादी पनि कस्तो मेहनत गरेर आउनुभयो त, खिच्नु परेन त।
भाइरल परेर राम्रो आउँछ क्या, कसैबाट खिच्दैन।
हेर्नुहोस् त, हेर्नु।
अब भर्खर इन्टरभलसम्म हेर्दैछ ट्रेलर, टिजर, सङले कति फिल्म हेरौँ हेरौँ बनाएको थियो। फिल्म हेरिसकेपछि झन् बढी हेरौँ हेरौँ लाग्ने बनेको छ। एकदम तर्साउने फिल्म बनेको छ। भयो। त्यहाँ मलाई देख्नुभयो कि भएन फिल्ममा?
अब।
बिरालो मै त हो।
होइन, कहाँ ए बक्सिक्यो त।
Thank you.
यता हेर्नु है।
कसले
ट्रेलरमा हेर्दाखेरि अब हरर नै एक्सपेक्ट गरेर आएको थियो, अनि हरर नै फिल भएको छ।
सलिमजीलाई चाहिँ कतिको मनपर्छ कि लाइक यो हरर टाइपको मुभी हुन्छ नि यस्तो?
हजुर, हरर मुभीहरू एकदम मनपर्छ मलाई, अनि हेर्नु पनि मन थियो। सो अनि ठ्याक्क इन्भिटेसन पनि आयो, सो
आज अब तपाईँको आफ्नै साथी सलोनजीको पनि फिल्म आउँदैछ फागुन 2 गते होइन, सो त्यसलाई लिएर तपाईँले प्रमोसन पनि गरिरहनु भएको छ, त्यसलाई त्यो फिल्मलाई चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, त्यो त झनै एक्साइटेड। अब आफ्नो बेस्ट फ्रेन्डको मुभी आउँदैछ, उहाँले आफै प्रड्युसर भएर पनि उहाँले मुभी बनाउनु भएको छ। सो एकदम म त्यो त झनै एकदम डबल एक्साइटेड छु।
तपाईँको लेडिज फ्यानहरूको पनि एकदमै हुन्छ नि, सलिमजी चाहिँ कहिले मुभीमा आउनुहुन्छ, यस्तो जहिले हजुरलाई एभ्री इभेन्ट कुनैमा भेटेको छ भने यो क्वेसन जहिले पनि सोधिन्छ होइन, धेरैजना वेटिङमा हुनुहुन्छ, हामीले कहिले चाहिँ हजुरको मुभी हेर्न पाउँछौँ र तपाईँहरू मुभी गर्ने भन्ने मैले सुनेको थिएँ।
अब यसपछि भनौँ न, अब सलोनजीले अब बनिसकेपछि अनि हाम्रो डिरेक्टरजीको पनि अब मुभी सकेपछि त्यसपछि आउँछु, आउने प्लान छ।
सो प्रियंकाजीको आज मम्मीमा उहाँले निभाउनु भएको अभिनयलाई के भन्न चाहनुहुन्छ?
उहाँ त अब एकदमै पर्फेक्ट नै हुनुहुन्छ। सो उहाँको अभिनयको त कुरै गर्नु पर्दैन, सक्दैन, उहाँले एकदम राम्रो गर्नुभएको छ। सो एकदमै जस हरर मुभीमा जे एक्सपेक्ट गरेको थियो त्यो चिल्स चाहिँ दिनुभएको छ।
हामीले हजुरलाई एउटा लभर बोयको रूपमा देखाएको छ होइन, हजुरलाई पनि यो यस्तो टाइपको क्यारेक्टरमा मुभी गर्नु मन छ कि छैन?
अब डेफिनेटली अफर आयो भने चाहिँ डेफिनेटली गर्छु।
Okay, thank you.
फिल्म हेरुन्जेलसम्म सबैजनाको यतातिर मुभमेन्ट हेरिरहेको थिएँ, कोही आइहाल्छ कि के भइहाल्छ, कोही झुन्डिहाल्छ कि भन्ने खालको फिल गराउनु भने चाहिँ डाइरेक्टरको जित हो। फिल्म एडल्ट फिल्म हो, तर यस्तो मजाले बाँधेको छ चलचित्रले। यस्तो खालको जनराको चलचित्र हेर्न पनि पाएको थिएन वास्तव भन्यो भने। मलाई एकदमै एकदम एक्साइटमेन्ट थियो मलाई यो फिल्म कस्तो बनायो होला, किनभने त्यस्तै अब हुन्छ नि, अब हरर थ्रिलर फिल्महरू कहिलेकाहीँ बिग्रिरहेको पनि पाइरहेको हुन्थ्यो, अनि यो चाहिँ सप्रेको फिल्म पाएँ मैले।
तपाईँलाई चाहिँ भूतसँग कतिको डर लाग्छ?
म डर लाग्छ मलाई एकदमै।
एक्सपिरियन्स छ भूतवाला, आफूले फिल गरेको नेगेटिभ भाइबहरू?
धेरैचोटि जस्तो तराईको मान्छे होइन, राति टोइलेट जान उठ्दाखेरि पनि केही छाया देख्ने कि अबि भनेर तर्सिने होइन, अनि त्यस्तो खालको धेरैवटा मोमेन्ट छ। अनि मलाई चाहिँ एकदमै धेरै भूतहरूसँग त्यस्तो खालको एनर्जीसँग डर लाग्यो भने चाहिँ एकदमै टोइलेट भएको भए हुन्छ होइन, एकदमै डर लाग्छ, पेट दुख्छ एकदमै। आज त्यही हुनेवाला छ कि जस्तो लागिरहेछ मलाई, किन साँच्चै हो, एकदमै एकदमै बाँधेको छ है फिल्मले।
भएको भएन आज।
अनि अब समर निरौला उहाँलाई चाहिँ म एकदम धेरै बधाई दिन चाहन्छु, किनभने यसरी 2 घन्टासम्म दर्शकलाई बाँध्न सक्नु पनि एकदमै राम्रो कुरा हो। र विषयवस्तु यस्तो मिठो छ, लास्टको लेसन झन् राम्रो छ होइन, अनि सिनेमेटोग्राफी राम्रो छ, ब्याकग्राउन्ड स्कोर राम्रो छ होइन। पिङ्कुको काम त A1 छ। पिङ्कुले अब हुन्छ नि पछिल्लो चरणमा अब एकदमै धेरै डान्सहरू मात्रै गरिरहेको थियो भन्ने खालको कुराहरू आइरहेको हुन्थ्यो नि त, के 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 कुरा आउँथ्यो, तर उसले एकदमै यस्तो प्रुभ गरेको छ। हुन त ऊ राम्रो एक्टर हो, एक्ट्रेस हो, तैपनि यो फिल्ममा चाहिँ उसले जुन किसिमको भूमिका निभाएको छ एकदमै राम्रो गरेको छ। डान्स लास्टमा छ, एकदमै सबैलाई हेर्न बाध्य बनाउँछ होइन। फिल्म एकदमै राम्रो छ, तर एडल्ट फिल्म हो, सानो बच्चा बुच्चीहरू चाहिँ अब आउन पाउँदैन, तर पनि बच्चा बुच्ची नै खेलेका छन् होइन। अब एकदमै रियालिटीसँग नजिक छ, मिनिङफुल म्यासेज चाहिँ लास्टमा दिएको चाहिँ एकदमै सुपरै लाग्यो।
हाम्रो नेपालीमा चाहिँ के छ भन्दाखेरि नेपाली फिल्म चाहिँ हरर टाइपको बनाउँदाखेरि चाहिँ अडियन्सलाई नपच्दाखेरि अडियन्स हाँसिदिने यस्तो भनेको थियो कि, यो फिल्ममा लिएर चाहिँ अडियन्स के हुन्छ जस्तो लाग्छ हजुरलाई?
हो, डराउँछन्, डराउँछन्, त्रसित हुन्छन्, जुन उहाँहरूले गर्न खोज्नु भएको छ नि त। अब कहीँबाट झुन्डिन्छ कि, कताबाट आउँछ कि, अब कहाँबाट आइहाल्ने कि होइन।
तपाईँलाई पनि त्यस्तै भएको थियो?
मलाई पनि त्यस्तो भएको थियो एकछिन,
कतिचोटि चिच्याउनु भयो फिल्म हेर्दै गर्दा?
धेरैचोटि। अब उहाँहरूले भनिरहनु भएको थियो कि हामी त्यस्तो धेरै तर्साउँदैनौँ भनिरहनु भएको थियो, तर्साइरहनु भएको थियो।
योभन्दा अगाडि बोक्सीको घर आयो, अहिले मम्मी होइन, के के दिदीले पनि एकदमै राम्रो काम गर्नुभएको छ। प्रियंका दिदीको त योभन्दा अगाडि उहाँले यस्तै टाइपको फिल्म गर्नुभएको थियो, हरर टाइपको होइन। कस्तो लाग्यो दुईजनाको काम चाहिँ यो मुभीमा चाहिँ, अब हरर टाइपको यस्तो यो टाइपमा चाहिँ?
अब बोक्सी अर्कै किसिमको फिल्म हो होइन। यो चाहिँ अब एकदमै भूतसँग एकदमै नजिकै वाला फिल्म हो, तर साइको फिल्म हो यो पनि होइन। अब बोक्सीको फिल्म अर्कै खालको थियो, अनि किनभने त्यो चाहिँ समाजसँग रिलेटेड, त्यो बोक्सी हुँदैन भन्ने खालको मेसेज दिनु खोज्नु भएको थियो। अनि यहाँ चाहिँ नराम्रो काम गर्नेलाई चाहिँ भूत बनेर जसले पनि तर्साउन सक्छ होइन। र
को डराउनु भयो, कतिको चिच्याउनु भयो?
I think यो एउटा यस्तो जनर हो, हरर थ्रिलर जनर होइन, आउट एन्ड आउट फेरि जस्तो फिल्ममा कुनै पार्ट चाहिँ हरर छ, कुनै थ्रिल छ, तर अरू चाहिँ सामाजिक र हामीले चाहिँ अरू चिज पनि दिन खोजेको छौँबाट पछि हटेर यो जनर पनि हामीले चाहिँ कम्प्लिटली प्योर यही जनरमा बनाउनुपर्छ भनेर आँट्नु एकदमै ठुलो कुरा हो। Because हामीले जहिले पनि जनर ओरिएन्टेड मुभिजको चाहिँ अडियन्स कम हुन्छ भनेर रिस्कहरू एकदमै कम लिइरहेका हुन्छौँ। सो त्यो मानेमा चाहिँ नवनिर्देशक, नवनिर्माताहरू चाहिँ एकदम धन्यवादको पात्र हुनुहुन्छ र यति ब्रिलियन्टली यो फिल्ममा चाहिँ कास्ट गरिएको छ होइन, एकदमै राम्रो कास्टिङ छ, एकदम ब्रिलियन्ट पर्फर्म गर्नुभएको छ, स्टोरी टेलिङ एकदम युनिक छ है। फर्स्ट हाफमा तपाईँलाई एकदम जम्प स्केरी मोमेन्ट्सहरू छ, तपाईँ एकदम यसरी हेर्नुपर्ने मोमेन्ट्सहरू छ। सेकेन्ड हाफमा चाहिँ त्यो बिस्तारै स्टोरी अनफोल्ड हुँदै जान्छ, जुन यसको प्याटर्न हो त्यसले तपाईँलाई भरपुर मनोरञ्जन दिन्छ, भरपुर तपाईँलाई चाहिँ थ्रिल क्रिएट गरिदिन्छ र स्टोरी टेलिङ टेक्निकली पनि साउन्ड यति ब्युटिफुल वर्क गर्नुभएको छ है। एकदमै मजा आयो मलाई चाहिँ मुभी हेर्दा।
तपाईँ चाहिँ आँखा छोपी छोपी हेर्नुभयो कि भएन? I mean कतिको डर लाग्यो, पछाडि आएर भूतले समाउँछ कि भन्ने टाइपको त्यो डराउनु भयो भने?
छैन, म चाहिँ त्यति तर्सिँदिनँ फेरि। मलाई चाहिँ हरर मुभीको एकदम राम्रो एक्सपिरियन्स छ। म राम्रो राम्रो तरिकाले त्यो फिल्मसहरू चाहिँ थोरै अडियन्स हुँदा पनि हेर्ने गरेको छु, तर म कहिले पनि घरमा चाहिँ फेरि कहिले पनि हेर्दिनँ त्यो मुभिजहरू, अथवा भनौँ ल्यापटपको लागि होम बेस चाहिँ होइन। मेरो लागि चाहिँ हरर मुभी भनेको चाहिँ थिएटर एक्सपिरियन्स लिनको लागि बनेको।